गाइज, अनि अछामको जन्ती चाहिँ, अछामबाट चाहिँ म जन्ती गइरहेको, यो चाहिँ मेरो फर्स्ट एक्सपिरियन्स होइन। अहिलेसम्म चाहिँ म कहिले पनि जन्ती गएको छैन यहाँबाट। सो आज चाहिँ अङ्कलको, अल्काको अङ्कलको चाहिँ आज बिहे थियो। सो हामी चाहिँ जन्ती जाँदैछौँ बाजुरा गाइज। सो हेर्न सक्नुहुन्छ, अहिले चाहिँ हामी यहाँबाट घरबाट निस्किसक्यौँ। सो सबैजना अहिले हिँड्दैछौँ।
ल है, हाम्रो गाडी चाहिँ पुग्यो यहाँ बिच बाटोमा। ल है, ल ल ल, हिँड्नुहोस् हिँड्नुहोस्। हामी कहाँ छौँ अहिले खासमा? ल सिमानामा रहेछु है। यहाँ मा र फुपूको फोटो सेसन सकिएन। ल।
अङ्कल, हजुरबा छोरा, तिमीले भोक लागेर रोका नि? छोरालाई भोक लागेर गाइज, उसलाई चाहिँ हामी नलिने प्लानमा थियौँ। सो ल, बेहुला गाडी पनि पुग्यो गाइज है। सो अनि हामी चाहिँ अब उसलाई नलग्ने प्लानमा थियौँ, दाउरा सुरा लगाइदिएन होइन छोरा, अब लास्टमा ल्याउनु पऱ्यो। अब यहाँ चिसो खाएर अनि निस्क्यौँ। अहिले हामी यो पुगेको ठ्याक्कै हाम्रो रिठा बजार हो गाइस, रिठा बजार बाजुरा। अब यहाँबाट हेरौँ कति किलोमिटर अगाडि छ बिहेको घर। सो अझ त्यहाँबाट फेरि अफ रोड चाहिँ कति हिँड्नुपर्ने हो?
सानो, हामी कहाँ पुग्यौँ थाहा छ? हेर, यो भोक लागेन बाटो बाटोमा। हामी चाहिँ अहिले बेताल मान्डु पुग्यौँ।
यहाँबाट ट्रेकिङ स्टार्ट, हिँड्दै जाने हो।
हिँड्दै बेहुलालाई हिँडाउनु पर्ने अरूभन्दा नि। सो बेहुला चाहिँ यहाँ हुनुहुन्छ, लजाउनु भएको छ बेहुली लजाउने ठाउँमा। यो घर लाग्छ चाहिँ म लजाएको छैन भनेर। खुसी भइसिन्छ आज आन्टी लग्नु न, रुसिने त होइन। नरुनु है आन्टी रोएपछि है। अँ भनिदिएको छु। हामी चाहिँ आन्टीलाई प्र्याङ्क गर्दैछु है।
कसले उठाइदिएन लाजा।
लजा आन्टीलाई।
लास्ट पिच यहीँसम्म मात्रै छ। सो यहाँबाट चाहिँ हामीले जानुपर्ने माथि छ, हेर्न सक्नुहुन्छ। माथि चाहिँ अलि अफ रोड छ। यो बाटो देखिरहेछ नि, यही बाटो। फेरि हिजो रिसेन्टली हिजो नै पानी परेको थियो कि, फेरि एकदमै ठुलो पानी परेको थियो, हेर्न सक्नुहुन्छ। अहिलेसम्म नि रोडको, पिच रोडको हालत त यस्तो गरिदिएको थियो, बाटोमा अलि हिलै हिलो। भने चाहिँ अफ रोड त झनै बिग्रेको होला। सो अब यो बाटै हो हाम्रो, यहाँबाट जानुपर्ने। ऊ त्यो टपमा देखिरहेछ नि गाइस, यहाँबाट देखाउँछु ल म। यहाँबाट हो, यो रुखहरू देखिरहेछ नि, त्यहाँनिर माथि छ। सो हेर्दाखेरि त नजिकै छ, अब भनौँ न अफ रोडमा अलि हिँड्दाखेरि लामो जस्तै नै लाग्छ कि। फेरि बाइक पनि अलि हेभी हेभी छ, भर्खरै हिजो पानी परेको हुनाले पनि गिलो हुनसक्छ।
घर तल यो माथि। पछि घर यही हो रे।
यति छ कि? अनि यहीँ भन्नुपर्ने नि त यार।
पसल चाहिँ नाप्नामा गर्न चाहिँ लैजाने छु। हामीलाई बेहुली चाहिएको बस।
हल्का खुट्टातिर चाहिँ हल्का ध्यान दिएर है त, अरूभन्दा नि।
जुत्ता दिनुपर्छ त्यस्तै।
अस्ति जुत्ताको पैसा लिँदैन भने उहाँ लोड्दा थियो त, खोइ किन हो?
ऊ खुवाउँदाखेरि पनि जुठो खुवाउँदा नि, त्यतिखेर कस्तो गरेको है, एक अर्का हातमा
जबरजस्ती नगर्नु है आन्टी।
जबरजस्ती होइन है फेरि।
स्वर्गको छोरा हो, मैले जित्नुपर्छ र मेरो नाक काटिन्छ, घर छोरा मलाई जित्न दियो भन्ने लाग्नु
हो, बरु आज मलाई, आजको दिन मलाई आफ्नो मनको मालिक हुन्थ्यो भनेर भन्ने सबैभन्दा राम्रो।
गर्नु त अब जुठो खाना खानै पर्छ।
हाम्रो बस पनि पुग्यो है। हाई। अब यो बस माथि जान्छ कि नै, जहाँसम्म जान्छ जानु पर्यो, नगयो भन्दा तल चाहिँ आन्टीको घरबाट गाडी पठाउनु भएको छ, त्यहाँमा लोड गराउनु पर्यो बसको मान्छेलाई। ल जाउँ, हामी पनि हिँडौँ, निस्क्यौँ विथ फन। आन्टीलाई मजाले होइन रमाइलो गरेर लिएर आउनुपर्छ। हाम्रो भाउजू चाहिँ नक्कल पारेर अहिले अनि
आन्टीलाई पछाडि छुट्यो क्या फेरि है, धेरै नक्कल पार्न लागेको साडी
नक्कली बनाएर पछाडि आइसक्यो अहिले भर्खरै। उहाँ आन्टी पनि उहाँ साडी लाउँदैछन्। के भन्छ के भन्छ?
फोटो फोटो अरे।
उहाँ मेरो भाउजूलाई फोटोसुट गर्नु पर्यो रे। जाउँ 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 छिटो, लेट भयो, जाउँ।
ल जाउँ गाइज, अब यहाँबाट अफरोड स्टार्ट हुन्छ। बेहुला गाडी चाहिँ माथि पुगिसक्यो गाइज है अब। ल सो अब हामी पनि निस्क्यौँ।
ल जाउँ मा छिटो जाउँ। के भइरहेछ भन्छ? आन्टीको साडी चिप्न लाग्यो अरे। अब माथिको बाटोमा चाहिँ कस्तो चिप्लिन्छ।
Oh, rolling thunder,
सो अब जाउँ माथि होइन, बाटोको चाहिँ कस्तो छ थाहा छैन।
calling down my name.
ल ल जाउँ दादा।
Why don't you hear me wonder?
दादा साडी पनि राम्रोसँग लगाएकै छैन। जाउँ।
सोचेको जति चाहिँ नहोस् गाह्रो होइन, जिप त उता पुगिसक्यो मजाले।
जिप त गइसक्यो त। हाम्रो बेहुलालाई चाहिँ गाडी जान्छ कि नै त्यहाँ तनाव थियो खासमा। ल मैले पनि साडी सम्हाल्नु पर्ने भयो गाई।
अब बसवालाहरू चाहिँ
बाटोको हालत चाहिँ खतम छ है, ओभर ओभर गाह्रो छ है। बस पनि आइरहेछ, बाटो चाहिँ यस्तो गाह्रो छ, माहरू तल हिँड्छ फेरि। अँ भने बाटो लास्टै खतरा छ, अस्ति भर्खरै बनायो तर यो कसको ठेक्का थियो त यहाँ।
Shining just like sun.
अलि बाटो दिनुपर्ने के डोजरले।
Why don't you hear me wonder?
Scorpio तान्ने लागेन क्या, गाह्रो भयो, ब्याग ल्याउनु लाग्यो न। बाटो अलिक खतम रहेछ।
यो हिजो पानी परेर बिग्रियो क्या बढी।
अँ हिजो पानी पर्यो नि त, नत्र त जानुपर्ने हो नि बाटोमा त्यस्तो भए।
अहिले डोजरले के बनाएर गयो?
गाह्रो भयो। पानी पनि हिजोको धेरै ठुलो हो नि, यहाँ पनि धेरै ठुलो परेको रहेछ, त्यही भएर बाटो बिग्रियो हो खासमा। यो अङ्कल आन्टीलाई हामीले तल बजारमै बिहा गराउनु पर्ने रहेछ होइन खासमा। बाटो कि हिजो पानी नपार्नु पर्ने के। यो हजुरले कराई सडाइमा भात खाइसके जस्तो फिल भयो मलाई त अहिले। खाइसकेको थियो हो, यो त फिक्स हो।
खाएको त्यसले दुधको भाँडो चाडी चाडी तरकारी पकाएको मासु पकाएको।
अनि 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 त्यही भएर बाटो यस्तो भयो। सो आज आन्टी पाउनु लाग्छ चाहिँ यदि दुःख चाहिँ गर्नुपर्छ। ल फाइनली हाम्रो दुलाको गाडी पनि गयो बाटोमा, अब बाइकहरू पनि आउनु लागे। अरे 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 धक्का मारो।
अब यहाँभन्दा अगाडि चाहिँ गाइस गाडी जाँदैन, यहाँबाट अब हामी हिँड्दै जाने हो है।
हेलमेट जति लगाऊ यहाँ राख, पछि चोरो नहुने।
यता हो कि यता?
बाटो कता दादा?
फुटप्रिन्ट खै फुटप्रिन्ट हेर्नु न।
उसलाई सोध न फुच्चीलाई। नानु बिहे कता हो?
बिहे गर कता नानु बिहे गरेर जाने? तेम्बाई हो
एम्बो
नेम्बो? ए यहाँबाट खस्यो भने हल्का है तल गइन्न, सिधै माथि गइन्छ थाहा छ कि नै। ढोकाउने स्टाइल हेरेको छ भन त।
सो फाइनली अङ्कल आन्टीको भेट भयो। अङ्कलको फेसमा रोनकै अलग छ। सो यहाँ जन्तीहरू पुरै भात खान लाग्यो अहिले यहाँ। ओहो ओहो यति धेरै, बाफ्रे सब। ए एक्लै एक्लै आएर हेर्छु त्यहाँ बाहिर जस्तो।
जाने यहाँ बाबा खाना लाग्छ। यहाँ कस्तो छ अवस्था? वाउ, यति धेरै के हो त्यो पैसा? यहाँ हजुरबाबुले खाना खाइसक्यो। मा गर्मी भएन?
चाहिँ खानासाना खायौँ होइन। सो अनि एकछिन धेरै गर्मी भइरहेको थियो, अनि ठ्याक्कै रुखको तल जस्ट आएर अब चाहिँ यहाँ बस्नु पऱ्यो। बस्ने व्यवस्था राम्रो रहेछ होइन, म्याटहरू छ। ल छोरो पल्टिस्यो एकछिन, अब मजाले है रिल्याक्स हुन्छ अब एकछिन। कस्तो फिल भयो अब अहिले अङ्कल?
खाना खाएर मजाले गर्मीमा।
तर जे होस् होइन, रुखले चाहिँ एकदमै राम्रो हावा दियो हेर, यस्तो चिसो हावा पाइयो है। ल निनी भइहाल्यो छोरो एकछिन मजाले। के गर्दै बस्या छोरो यहाँ? के गर्दै बस्या भने? ए ए उडा ल अझ पैसा उडा छोरो, जसले पाए त्यसलाई हो नि। ओ भाइ खै कति? 105। खै अझ ल्याउ ल्याउ म गनिदिन्छु। 205। ल ल ल खै त्यहाँबाट कति निस्किन्छ ल? 5। ल खै यसबाट छोरो ल एउटा अझ यहाँ छ, यसबाट नि छिटो छिटो। यो सबै पैसा के को लागि छोरो? के को लागि? बाइकमा के हाल्ने पैसा? बाइक किन्ने? कुन बाइक?
डोमिनार।
नाइ नाइ, आज यो बाटोमा आउन हामीलाई गाह्रो भएको थियो नि, डट बाइक किन्नु पऱ्यो। अब 300 भइहाल्यो। वा, अब यति पैसा बाबालाई। रोक है छोरो, डिभाइड गरेर रोक्छ है। यो हजुरको लिस्यो, यो रोक्छ न रोक्छ न, यो मेरो है एकैछिन है, यो हजुरको लिस्यो यो, अनि यो मेरो ग्रिन मेरो फेभरेट र रेड हजुरको हो कि नै? किन किन हाँस्यो किन? यसले यो पैसा चिन्न थालिसक्यो क्या, त्यसैले हो यो पैसा चिन्न थालिसक्यो। ल मलाई कुन दिने त? ल खुसी है अब टाप। आज मेरो जीवनको एउटा नयाँ अनुभव भयो। पहिलो पटक अछामको जन्ती जाने अवसर मिल्यो। सुरुमा त अलि नयाँ ठाउँ नयाँ मान्छे भनेर मनमा जिज्ञासा थियो, तर त्यहाँ पुगेपछि सबैले दिएको माया, सम्मान र अपनापनले त्यो जिज्ञासा तुरुन्तै खुसीमा बदलियो। आज हाम्रो अङ्कलले आफ्नो जीवन साथी पाउनुभयो। उहाँहरूको नयाँ जीवन सुख, शान्ति र मायाले भरियोस् भन्ने मनदेखि शुभकामना। मेरो लागि यो केवल जन्ती होइन, एउटा अविस्मरणीय सम्झना बन्यो। ससुरालीतर्फका सबै दाइ भाइ दिदीबहिनी अङ्कल आन्टीहरूले आफ्नै परिवारको सदस्य झैँ व्यवहार गर्नुभयो। त्यो माया सधैँ सम्झिरहनेछु। अछामको संस्कृति, रमाइलो नाचगान, हाँसो र सबैको एकताले मन जित्यो। जीवनमा पहिलो पटक अछामी जन्ती जाने अवसर मिल्यो र यो अनुभव साँच्चै कहिल्यै नबिर्सिने भयो। धन्यवाद सबैलाई यस्तो सुन्दर सम्झना बनाइदिनु भयो।
And when you go, I will fall back apart. Find pieces of me all